एउटा ठुलो रहेछ। यस्तो कलिलो ठाउँमा भाँच्दा नि सफा हुन्छ यो। यस्तो हुन्छ। So hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। मैले चाहिँ आफ्टर लङ टाइमपछि भ्लग गर्दैछु है। हजुरहरूलाई पनि थाहा होला मैले कति भयो भ्लग नगराएको। अनि अहिले चाहिँ यो भिडियो चाहिँ म चाहिँ अहिले गैँडाकोट हो। अनि हामी चाहिँ यता गाउँ गएको थियौँ, गाउँ भन्नाले मेरो घर गएको थियौँ कि मामु र म होइन, गएर आएको थियौँ। अनि त्यो बेलामा चाहिँ मामुले पानी अमला खान मन लाग्यो, टेस्ट गर्नु मन लाग्यो भनेको भएर हामी चाहिँ लिन गएको थियौँ। अनि त्यतिखेर मैले भ्लग गराएको थिएँ। अनि त्यो भ्लग जोडेर अनि अहिले बनाउँदैछु क्या मैले। ल हजुर हेर्नु है त त्यो भ्लग। ल हेर्नु सक्नुहुन्छ हजुरहरूले पानी अमला कस्तो हुन्छ भनेर। है बोट चाहिँ यस्तो हुन्छ यो। अनि यिनीहरू हो, यो लामो लामो खालको हुन्छ नि, हो बोट चाहिँ यस्तो हुन्छ। अनि यसको भित्र हुन्छ क्या पानी, के अरे अमला चाहिँ। नि एउटा एउटा मात्रै रहेछ यसमा त, यसमा छ होला बरु। खै त रहन्छ त्यसमा नि हुन्छ एउटा यसमा नि। यसमा हेरौँ त एउटा ठुलो रहेछ। यस्तो हुन्छ अमला चाहिँ, जरामा फल्ने के यो चाहिँ। यो जुस हुन्छ हल्का हल्का, यस्तो गरेर खाने के, पुछेर खाने हुन्छ, धोएर खाने हुन्छ, पुछ्दा नि सफा हुन्छ यो। यस्तो हुन्छ पानी अमला चाहिँ, बोट चाहिँ यस्तो हुन्छ है। अब हामी टिप्छौँ, फटाफट टिप्छौँ। अब फटाफट हामी टिप्छौँ। यस्तो गर्मी भएको कि लास्टै गर्मी भएको, घाम धेरै नचर्किँदा नि यति गर्मी भएको। अब हामी उता जानु पर्ने हुन्छ। अहिले चाहिँ 11, 11:30 हुन लागिसक्यो। छिटो छिटो टिप्छौँ अनि जान्छौँ।
ल हेर्नुहोस्, हेर्नुहोस् गाइज, गाइज, अनि मलाई यस्तै फल्छ।
ठुल्ठुलो रहेछ यसमा त। अझै एउटा हाते
छ। ए नदेखेको पनि सानो रहेछ। तोड्दो रहेछ नि त नानु।
त्यो जरामा, त्यो जरा चाहिँ टाँसिएर होला कि। कस्तो गर्नु म त्यहाँ जान्छु। म आउँछु त। गाइस पानी मलाई है। यही हजुरहरू अब के अरे गाउँमा हुनुहुन्छ भने त चिनिहाल्नुहुन्छ, नचिन्नेहरूको लागि चाहिँ भनिदिएको मैले। बोट मात्रै रहेछ। गाइस हामी चाहिँ अमला टिपेर आइसक्यौँ। यति टिप्यौँ, धेरै यति टिप्यौँ के। अब घर पनि जानुपर्ने हुन्छ। त्यहाँ एकछिन के भन्छ त्यो के अरे ए के अरे न्युरो छ कि नै त्यहाँ एकछिन माथि हेर्छौँ, छ भने अलिअलि टिप्छौँ, नत्र जान्छौँ घर। अब त्यही गरेर देखाउँछु है साथीहरू। मामु चाहिँ उता न्युरो टिप्दै हुन्छ, म चाहिँ ऊ त्यहाँ, म चाहिँ यहाँ थकाइ लागेको कि कस्तो गर्मी, म घाम त त्यति चर्केको छैन, गर्मी चाहिँ अति छ। अनि मैले अलिकति टिपेँ न्युरो। न्युरो यत्तिकै पलाएको रहेछ। त्यहाँ माथि गएर खोज्नै छ अझै। अनि यहाँ पानीमा चाहिँ यति भयो भने टिप्यौँ। यति यसको यस्तो हुन्छ यो चाहिँ धोएर खाने हो कि यसको। अनि जो जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ भनिदिन्छु म है। यसको टेस्ट चाहिँ त्यो रुखवाला अमलाभन्दा एकदम डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ यो भित्र चाहिँ पानी पानी हुन्छ कि, अनि यसको पानी चाहिँ कस्तो हुन्छ भने हल्का गुलियो गुलियो टरो टरो टाइपको हुन्छ कि, त्यस्तो मिठो पनि हुँदैन, नमिठो पनि हुँदैन। यो जस गरम भएको बेलामा यो खायो भने पानीको प्यास चाहिँ मेटाउँछ कि यसले। त्यही हो, त्यस्तो त्यति मिठो नि हुन्न। यो चाहिँ गाउँ घर त्यस्तो खोल्सा खाल्चीहरूमा पाउँछ कि। म चाहिँ बसिरहेको छु, लास्ट गरम भयो। अब त्यहाँ एकछिन न्युरो टिप्छु, अनि जान्छु, ढिलो हुन्छ फेरि पानी आउँछ भने। अब गएर छिटो छिटो तयार हुन पर्ने हुन्छ। यता चाहिँ यस्तो न्युरो पाउँछ। यो चाहिँ कालो न्युरो भन्छ, यो अर्कोवाला भन्दा अलिक टेस्टी हुन्छ अरे यो चाहिँ। ल म अब त्यहाँबाट अनि उता माथि पुगेछु हजुरहरू, अनि बल्ल घर। ए न्युरो चाहिँ यही हो है। पुरै ठुल्ठुलो भइसकेको छ नटिपेर। त्यहाँ कालाहरूमा हो, छिपिसकेछ कि नटिपेर। कति भेटेछ मामु? ए यो हो के यस्तो कलिलो ठाउँबाट भात। ए हेर्नु चाहिँ कत्रो ठुलो ठोसा रहेछ। ए यहाँ पुरै ठुल्ठुलो भइसकेको के यो नटिपेर छिप्पिसकेको। यहाँ पनि छ। यो त छिप्पेको होला सायद। नटिपेर कत्रो कत्रो भइसकेको छ, छिप्पेर पुरै पात भइसक्यो। ए यता हेर्छ त कति धेरै। क्यामेरै देखिन राम्रोसँग। यो कति धेरै छ यहाँ माथि हुन्छ। गरम भयो, ढिलो भयो जाम मामु। कत्रो छिप कलिलो रहेछ नि ठोसा त। अनुहार चाहिँ इग्नोर गर्नु होला। इग्नोर थोप्रा गाइज।
यस्तै हो, गर्नुपर्छ पछि। त्यहाँ कस्तो मजाले भेटाएको।